सूर्यमा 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 दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई हाय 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 हाय। क्षेत्र नम्बर 3 के भन्छ? दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई हाय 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 हाय। क्षेत्र नम्बर 3 के भन्छ? दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई हाय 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 हाय। केमा सूर्यमा। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पाँच नम्बर 3 के भन्छ? दुर्गा प्रसाईले भन्छ। पाँच नम्बर 3 के भन्छ? जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पाँच नम्बर 3 के भन्छ? दुर्गा प्रसाईले भन्छ। पाँच नम्बर 3 के भन्छ? दुर्गा प्रसाईले भन्छ। एमसीसी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। एमसीसी मुर्दाबाद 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 मुर्दाबाद। दुर्गा प्रसाई हाय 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 हाय। दुर्गा प्रसाई।
महिला दिवसको विषयमा 112औं महिला दिवस महिलाहरूको विषयमा सुरु भएको 112 वर्षको एउटा सन्ध्यामा यहाँ धेरै कुराहरू आइसके महिलाहरूको विषयमा। आदि आकाश छोप्ने, आकाशै पुरै छोप्ने सबै कुरा आइसके। म नारीहरूको विषयमा एउटै कुरा मात्रै भन्न चाहन्छु। तपाईँहरू एउटा आमा हो, मैले बुझेको त्यति हो। र तपाईँहरूको जति नै वर्णन गरे पनि पुग्दैन। यो आदि आकाश भने पनि पुग्दैन, पुरै आकाश भने पनि पुग्दैन, यो ब्रह्माण्ड नै भने पनि पुग्दैन। मेरो बुझाइ अलिकति फरक छ। कुरा के हो भन्दाखेरि एउटा कविले कविता लेख्छ, त्यहाँ मुनि आफ्नो नाम लेख्छ। तपाईँहरू सुन्दै हुनुहुन्छ? एउटा गीतकारले गीत लेख्छ, त्यहाँ पनि आफ्नो नाम लेख्छ। एकजना नेताले भाषण गर्दै गर्दा त्यहाँ पहिला आफ्नो नाम आउँछ। एउटा आर्टिस्टले आफ्नो चित्रको मुनि नाम लेखेको हुन्छ। तर एउटा आमाले 10 महिनासम्म एउटा बच्चालाई गर्भमा बोकेर 10 धारा दुध खुवाएर जब बालिग बनाएर नागरिकता दिने बेला हुन्छ, उनले आफ्नो नाम दिन्न, उनले सिर्फ त्यो बच्चालाई श्रीमानको नाम दिन लाउँछिन् र त्यति त्याग हुन्छ। त्यहाँभन्दा तपाईँहरूलाई उपाधि दिने ठाउँ छैन। त्याग भनेकै शब्दै आमा हो, त्याग्न सक्ने। र त्यही भएर पृथ्वी भनेको तपाईँहरूलाई पृथ्वीमा जति नै कुल्चे पनि, जति नै टेके पनि, जति नै खने पनि, होइन, जत्रा जत्रा बिल्डिङ बनाए पनि, जत्रा सुनामी आए पनि, जत्रो समुद्र भए पनि, अहिले उहाँ युक्रेनमा यत्र यत्र बमबार्डिङ भइरहेछन्, सबै पृथ्वीले थामेको हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँहरू एउटा आमा हो, तपाईँहरू पृथ्वी हो। र आजको यो कार्यक्रममा तपाईँहरूको अनुहार मैले राम्रोसँगले पढेको छु। दुर्गा प्रसाईबाट के आउँछ भन्ने तपाईँहरू पर्खेर बस्नुभएको छ। आज अलिकति यो जेनेरेटरको कारणले पनि अलिकति डिस्टर्ब भयो। तपाईँहरूको अनुहार हेर्छु, भोक पनि लागेको देख्छु, होइन? सबै कुराले गर्दाखेरि तपाईँहरूसँग मेरो भेट हुने नै छ। तपाईँहरूको समय म धेर लिन चाहन्न। म अघि आउने मेरा अग्रज नेताहरू, आदरणीय मेरा दाईहरूले धेरै कुरा राजनीतिक विषयमा गरिसक्नु भएको छ। मेरो जम्मा जम्मै कुरो के छ भन्दाखेरि म थोरै एउटै शब्दमा भन्छु, नेपालको संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला, झापा जिल्लाको एउटा विकट क्षेत्र भनेर मानिने त्यस कर्णाली भनेर, नेपालको कर्णाली भनेर चाहिँ अहिले मानिने यो केचन घेराबारी केचना, केचन कबल, यो ठाउँको विकासको लागि, यहाँका हरेक आवश्यकताका लागि मैले योभन्दा अगाडि पनि धेरै पटक हिँडेर यहाँको वास्तविकता थाहा पाइसकेको छु, बुझिसकेको छु र यहाँको विषयमा मैले धेरै सोचेको पनि छु। म आज तपाईँहरूसँग एउटा बाचा के गर्छु भनेदेखि कुनै दिन अलिकति राम्रो समय बनाएर तपाईँहरूसँग भलाकुसारी गर्ने नै छु। मेरा कुरा त्यतिखेर तपाईँहरूलाई राख्ने छु, सुनाउने छु, बुझाउने छु। राजनीतिक रूपमा भन्दा पनि तपाईँहरूको जीवन स्तर कसरी उकास्ने, तपाईँहरूका खल्तीमा कसरी पैसा पुर्याउने, तपाईँहरूका जुन पीडा छन्, तपाईँले हामीले खोजेको गणतन्त्रमा दिनको 25वटा लास आउँदैछन् बाकसमा प्याक भएर, तिनको अन्त्य कसरी गर्ने तपाईँहरूले बुझ्नुहोला। श्रीमान श्रीमतीको बिछोड भएको छ अहिले गाउँ गाउँमा, विखण्डित परिवार छ अहिले गाउँमा। त्यो विखण्डित परिवारलाई खण्डित गरेर एक ठाउँमा राख्नु छ। त्यसका विषयमा, यी यावत कुराहरूको विषयमा आज समय पनि भएन। म तपाईँहरूसँग समय लिएर तपाईँहरूसँग फेरि पुनः भेट्ने बाचा गर्दै आजको यो कार्यक्रम सफल होस्। पुनः आउने नै छु, म तपाईँहरूलाई सहयोग गर्ने नै छु। म तपाईँहरूको हातमा हात मिलाउन, पाइलामा पाइला मिलाउन, फेरि मेरो गफको मात्रै पाइला हुँदैन। म 24 घन्टा तपाईँहरूको आँगनमा हुन्छु, म टाढा भए पनि। सपना भनेको यस्तो हुन्छ कि उभिएर देख्ने सपनाले काम गर्छ, सुतेर देख्ने सपनाले काम गर्दैन। म उभिएर सपना देख्ने मान्छे हुँ र काम गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ र यो ठाउँलाई बनाउनुपर्छ र निकट भविष्यमै यो ठाउँमा एउटा स्टेडियमको थालनी गर्नुपर्छ, धान मिलहरूको थालनी गर्नुपर्छ। कृषकहरूका धानका समस्या छन्, धान बिक्ता रहन्छन्, ती धानहरूको समस्या तिनीहरूलाई चाहिँ कसरी कृषकहरूको धान बिक्री गर्ने, कसरी कृषकहरूलाई मल पुर्याउने, कसरी कृषकहरूका घरमा पानी पुर्याउने, यी विषयमा म तपाईँहरूसँग पुनः आउनेछु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
संस्थागत गरेर उपलब्धिको रक्षा गरेर नेकपा एमाले जुन ढङ्गले अगाडि बढेको छ, यो हिसाबबाट आज देशैभरि नेकपा एमाले प्रतिको आकर्षण बढ्दो रहेको छ। म यति मात्रै भन्न चाहन्छु कि आज दुनियाँले बुझिसके नेकपा एमाले भन्दा बाहेक यो मुलुक कसैले बनाउन सक्दैन। यसमा धेरै हामीले तर्क राखिराख्नु पर्दैन। आज नेपाली जनजनलाई, नेपाली मन मनलाई थाहा छ, नेपाली हरेक मन र मुटुमा त्यो कुरा छाएको छ। नेकपा एमाले त्यसलाई व्यवहारमा प्रमाणित गरेको छ। बाँकी कार्यभार पुरा गर्ने बेला पनि आएको छ। त्यस कारणले नेकपा एमाले आज जनताको माझमा छ, हिजो पनि थियो र भोलि पनि रहनेछ। यो कुरालाई स्थापित गर्नका निमित्त पनि पार्टीले जे कार्यक्रमको आयोजना गरौँ म धन्यवाद दिन चाहन्छु। र यही कार्यक्रमको सन्दर्भ पारेर आज यस पछाडि परेको क्षेत्रका हिसाबबाट आज यो विकास र समृद्धिका अनेक सम्भावना बोकेको, तर उचित ढङ्गबाट नेतृत्वकर्ताको अभाव भइराख्दाखेरि विगतका समयबाट जनताका भावनालाई बुझेर काम गर्ने नेतृत्व यस क्षेत्र नपाउँदाखेरि यो क्षेत्र पछाडि परेको स्वाभाविक छ। आज ती सबै मुद्दाहरूलाई उठान गरेर यो क्षेत्रलाई एकीकृत र सन्तुलित विकास गर्दै लैजाने, यहाँका जनताका आधारभूत आवश्यकता पुरा गर्दै लैजाने, यो पछाडि परेको क्षेत्रलाई द्रुत गतिमा विकासको अभियानमा अगाडि लैजाने उद्देश्यका साथ आज नेकपा एमालेको अभियानमा, नेकपा एमालेको सहयात्रामा आज तमाम कमरेडहरू जोडिनु भएको छ। विभिन्न पार्टीबाट सयौं हजारौंको सङ्ख्यामा प्रवेश गर्नुभएको छ। म सबै नवप्रवेशी साथीहरूलाई, आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई, न्यायप्रेमी जनसमुदायलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले एउटा विचार भएको पार्टी, देश बनाउने पार्टीलाई रोज्नु भएको छ। यसका निमित्त तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अबको यात्रामा तपाईँहरू नेकपा एमालेको साथमा हुनुहुन्छ। नेकपा एमाले यो समृद्धिको यात्रामा सफलता प्राप्त गर्नेछ, श्रेष्ठता हासिल गर्नेछ, जनताको नेतृत्व स्थापित गर्नेछ र न्यायपूर्ण समाज स्थापना गर्नेछ। यसका निमित्त यहाँले जे फैसला गर्नुभयो म हार्दिक धन्यवाद दिन चाहन्छु। र आउने दिनमा अब हरेक टोल टोलमा रहेका, भ्रममा रहेका जनताहरूलाई जसले
कायम गर्ने, पुरुष र समानता कायम गर्ने, समाजका अन्य वर्गसँग समानता कायम गर्ने अभियानमा यहाँहरूलाई सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को, आज धेरै साथीहरू नेकपा एमालेको जनलहर देखेर, नेकपा एमालेका कार्यक्रमहरूलाई मन पराएर, नेकपा एमालेको अभियानलाई मन पराएर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। म तमाम प्रवेश गर्ने नवप्रवेशी साथीहरूलाई नेकपा एमाले झापा जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई नेकपा एमाले आगामी दिनमा हाम्रो पार्टीमा गोलबन्द गर्दै, हाम्रो पार्टी सदस्यता विस्तार गर्दै, तपाईँहरूलाई कमिटीमा आबद्ध गर्दै यो नेकपा एमालेको अभियानमा हाम्रो नेकपा एमाले अगाडि बढाउनेछ। यहाँहरू निरन्तर रूपमा यहाँहरू लाग्नुहुनेछ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसरी नै आज तपाईँहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। यतिले मात्रै हामीलाई पुग्दैन, यो मात्रै पर्याप्तता हुँदैन। त्यसैले तमाम नेकपा एमालेका जिल्लाका नेता कार्यकर्ताहरू, भद्रपुरका नेता कार्यकर्ताहरू अब यसरी एकै ठाउँ बसेर मात्रै हुँदैन। हामीले आम जनअभियानमा, जनताको घर दैलो कार्यक्रममा, अघि माननीय बसन्त बानियाले भने जस्तै विकासका अभियानमा, सामाजिक सुरक्षाका अभियानमा, यो ठाउँका महत्त्वपूर्ण विकास कार्यक्रमहरूमा हर क्षेत्रका उत्पीडनलाई मुक्त गर्ने, समाजलाई शोषण र उत्पीडनबाट मुक्त गरेर हामी अगाडि बढ्ने अभियानमा सदैव निरन्तर हामी लागिराख्नुपर्छ। तब मात्रै हाम्रो मुक्ति हुन्छ। हामीले चाहिँ विकासको लहर स्थापना गर्न सक्छौँ, आफ्नो ठाउँलाई उन्नति प्रगतिको बाटोमा लान सक्छौँ। त्योतर्फ तपाईँहरू अग्रसर हुनुपर्छ। नेकपा एमाले त्यस्तो पार्टी हो जसले नेपालमा विकासको लहर सिर्जना गर्यो, जसले नेपालमा सामाजिक सुरक्षाको ग्यारेन्टी गर्यो, जसले नेपालमा वृद्धहरूको सम्मान गर्यो। त्यो 100 रुपियाँबाट सुरु गरेर आज ज्येष्ठ नागरिक र महानुभावहरूको सम्मान साथ महिनाको 4000 रुपियाँ निर्णय गरेको छ र क्रमिक रूपमा यसलाई बढाउँदै 5000 पुर्याउने लक्ष्य नेकपा एमाले लिएको थियो र लिनेछ। आगामी दिनमा पनि नेकपा एमाले सरकार बनाएर त्यो अभियानमा अगाडि बढ्छ। म यहाँहरूलाई त्यो कुरा विश्वास दिलाउन चाहन्छु। तपाईँ हाम्रो सामुन्नेमा स्थानीय चुनाव आइरहेको छ, स्थानीय सरकारको चुनाव आइरहेको छ, वैशाख 30 मा नगरपालिका र गाउँपालिकाहरूको चुनाव आइरहेको छ। यो निर्वाचनमा यहाँहरूले अभियान चलाउनु पर्यो, जनताको घर दैलोमा जानु पर्यो। जो नेकपा एमालेमा हिजो मत हाल्न बिर्सिनु भएको थियो, जसले नेकपा एमालेलाई चिन्न सक्नु भएको थिएन, उहाँहरूलाई चिनाउनु पर्यो। अहिले आम नेपाली जनताहरू, नेपाली मतदाताहरू, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू नेकपा एमाले पर्खेर बसिराख्नु भएको छ। नेकपा एमालेका स्थानीय कमिटीहरू, नगर कमिटीहरू, पालिका कमिटीहरू, वडा कमिटीहरू, नेकपा एमालेका जिल्लाका नेताहरू, नेकपा एमालेका प्रदेशका नेताहरू, केन्द्रका नेताहरू, वडाका नेताहरू सबै जनताको घर दैलोमा जानु पर्यो। कि नेकपा एमालेमा समाहित हुनको लागि आह्वान गर्नु पर्यो। हिजो के भयो, हिजो कहाँ हाल्नुभयो, त्यो कुरा खोज्ने होइन। अबको दिनमा नेकपा एमालेलाई यो चुनावमा जिताउनुपर्छ र नेकपा एमाले मय मुलुक बनाउनुपर्छ। त्यसो भयो भने मात्रै हाम्रा गाउँको विकास हुन्छ, हाम्रा गाउँका बाटाहरू बन्छन्, हाम्रा गाउँका अस्पतालहरू बन्छन्, हाम्रो कृषि अभियानमा अगाडि बढ्छ, कृषिमा सुधार हुन्छ, हामी आफै आत्मनिर्भर बन्ने बाटोमा हामी अगाडि बढ्छौँ भन्ने कुरा अनुभूति भइरहेको छ। किनभने नेकपा एमालेको सरकार हुँदा एकैपटक 300 अस्पतालहरूको शिलान्यास गर्यो, एकैपटक सयौँ बाटाहरूको शिलान्यास गर्यो, सयौँ तुइङहरूलाई विस्थापित गर्यो, झोलुङ्गे पुलहरू निर्माण गर्यो, महत्त्वपूर्ण योजनाहरू निर्माण गर्यो। म तपाईँहरूलाई धेरै कुरा भन्न चाहन्न, तपाईँहरू हुलाकी बाटोको नजिकमा हुनुहुन्छ। मैले 8 वर्ष संविधान सभा सदस्य हुँदा, दुई दुई पटक संविधान सभा सदस्य हुँदा मैले 8 जना प्रधानमन्त्रीहरू भेटेको छु। मेरो पनि घर हुलाकी मार्ग क्षेत्रमा पर्छ। मैले पटक पटक हरेक प्रधानमन्त्रीलाई भेटेर हुलाकी बाटो कहिले बनाउने, कहिले बन्छ नेपालमा भनेर सोद्धा हरेक प्रधानमन्त्रीले भन्दै गर्थे, भारत सरकारले बनाइदिन्छ, भारतलाई सोध्नुपर्छ, नेपालको हुलाकी बाटो बनाउन भारतलाई सोध्नुपर्छ भनेर नेपालका प्रधानमन्त्रीहरू मुख खोल्न सक्दैनथे, बोल्न सक्दैनथे, आफै बनाउँछु भन्न सक्दैनथे। त्यस्तो प्रधानमन्त्री नेपालले पायो। त्यो हाम्रो झापाली नेता, नेपाल कम्युनिस्ट आन्दोलनका चाहिँ एउटा जनताका बहुदल जनवादका व्याख्याता, त्यसको प्रतिपादनमा सहयोग गर्नुहुने एउटा महत्त्वपूर्ण नेता जो केपी ओली नेपालको पहिलो पटक प्रधानमन्त्री हुनुभयो, उहाँले भारतलाई भन्नुभयो, भारत सरकारलाई भन्नुभयो, बनाउँछौँ भने यो बाटो बनाऊ, बनाउँदैनौँ हामी आफै बनाउँछौँ। नेपाल सरकारले हुलाकी बाटो आफै निर्माण गर्छ भनेर नेपाल सरकारको क्याबिनेटबाट मन्त्री स्तरीय निर्णय गर्न सक्यो। त्योभन्दा अगाडिका कुनै प्रधानमन्त्रीहरूले, कुनै नेपालका सरकारहरूले भारतको चित्त दुख्छ भनेर आफ्नो हुलाकी बाटो बनाउने हिम्मत गरेनन्। तर त्यही देशको प्रधानमन्त्री हो केपी ओली, जसले हुलाकी बाटो नेपाल सरकार आफै बनाउँछ भन्ने निर्णय गर्नुभयो। त्यो निर्णय पश्चात हेर्नुहोस् त आज हुलाकी बाटो कसरी तीव्र गतिमा निर्माण भइरहेको छ। त्यो हुलाकी बाटो मात्रै होइन, मनमोहन मदन भण्डारी लोकमार्ग, पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग अनि केचनादेखि इलामसम्मको सडक हेर्नुहोस्, उत्तर दक्षिणका मार्ग हेर्नुहोस्, त्यो धरहरा निर्माणको कुरा हेर्नुहोस्, रानी पोखरी निर्माणको कुरा हेर्नुहोस्, हर क्षेत्रका विकास निर्माणको कुरा नेकपा एमालेको सरकारको पालामा तीव्र गतिमा निर्माण भयो। यो नेपालमा या त्यो विकासको कुरा गर्नुहोस्, या त्यो सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, या त्यो नेपाली जनताको अधिकारलाई स्थापित गर्ने कुरा गर्नुहोस्, त्यो सम्पूर्ण कुराको अगुवाई नेकपा एमाले गरेको छ, नेकपा एमालेको नेतृत्वको सरकारले गरेको छ। अनि भोट अरू पार्टीलाई किन? धेरै वर्ष नेपाली काङ्ग्रेसले सरकार बनायो, खोइ त विकास निर्माण, खोइ त हुलाकी बाटो निर्माण गरेको, खोइ त केचनादेखि चाहिँ तपाईँलाई के भन्छ चारालीसम्मको सडक निर्माण गरेको, खोइ त यहाँका विद्युतका कार्यहरू गरेको, खोइ त यहाँ अन्य विकास निर्माणको कार्य गरेको, खोइ त अस्पतालको कुरा गरेको। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो निर्वाचन क्षेत्र पाँचौँ, मेरो निर्वाचन क्षेत्र पाँचौँ जो दमकदेखि गौरीगञ्जसम्म छ, एउटा नागरिकता बनाउनको लागि निर्वाचन क्षेत्र 5 नम्बर क्षेत्रमा दुईवटा कार्यालय छ, एउटा दमकमा छ, एउटा गौरीगञ्जमा छ। यहाँ तपाईँहरू केचनादेखि सबै मान्छे भद्रपुर जानुपर्छ। के त्यो जनताको सुविधाको लागि एउटा बनियानीमा इलाका प्रशासन कार्यालय राख्न सकिँदैन? त्यो जनतालाई नागरिकता र पासपोर्ट त्यो ठाउँमा दिन सकिँदैन? खै त अहिलेसम्म गरेको, कसले गर्न सक्यो? त्यसकारण मैले तपाईँलाई भने त्यो दमक र गौरीगञ्जमा हामीले दुई ठाउँमा राखेका छौँ, किनभने त्यो जनताको सुविधाको लागि हो। हाम्रो काम, हामी जनप्रतिनिधि भएपछि हामीले जनताको सेवा गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ, जनतालाई लागि पहुँच स्थापित गर्नुपर्छ भनेको जनताका लागि घर घरमा कार्यालय पुर्याउनुपर्छ, जनताको लागि घर घरमा विकास पुर्याउनुपर्छ, जनतालाई गाउँ गाउँमा सुविधा दिन सक्नुपर्छ। त्यो हो जनताले पाउने अधिकार भनेको, गाउँ गाउँमा सिंहदरबार भनेको त्यो। आज खोइ त नेपाली काङ्ग्रेसले के गरे? यो मुलुकमा सबैभन्दा लामो शासन बहुदल आएपछि नेपाली काङ्ग्रेसले चलायो। हेरौँ त के गर्यो नेपाली काङ्ग्रेसले। आज हेर्नुहोस् त नेपाली काङ्ग्रेस के गर्दैछ। जनताबाट पराजित काङ्ग्रेस अदालतको परामर्शबाट यो देशको प्रधानमन्त्री भएको छ। काङ्ग्रेस के गरिरहेको छ? नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा बनेका विकास आयोजनाहरू 2400 विकास आयोजनाहरूलाई कटौती गर्यो। त्यसरी नै विकासको गतिलाई ठप्प रोकेको छ। आज जुन ढङ्गले विकासको गति बढ्नुपर्ने हो, निरन्तरता दिनुपर्ने हो, त्यो कुरामा अवरुद्ध भएको छ। अहिले सुनिँदैछ मुलुकमा बजेट छैन अरे, ब्याङ्कले पैसा दिन सक्दैन अरे। यो अर्थतन्त्रमा यो चौपट के भएको, किन अर्थतन्त्र धाराशायी भइरहेको छ भन्दा यो गठबन्धन सरकार जो यो देशको लागि, यो राष्ट्रको लागि, जनताको लागि, जनता सचेत र सक्षम हुन्, जनता सचेत र सक्षम हुन्, अधिकार सम्पन्न हुन् भन्ने यी गठबन्धनवालाहरू चाहँदैनन्। त्यो मात्रै जनतालाई माथि उठाउन, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको अधिकारहरू सुनिश्चित गर्न मात्रै त्यो नेकपा एमाले सक्छ। त्यो नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जो जनताको सेवक हो। काङ्ग्रेस लगायत माओवादी, माधव नेपालको पार्टी लगायत सिङ्गो गठबन्धन भनेका जनताका शासकहरू हुन्। यिनीहरू जनताका मालिक बन्न चाहन्छन्। नेकपा एमाले त्यस्तो पार्टी हो। नेकपा एमालेका नेता कार्यकर्ता त्यस्ता हुन् कि नेकपा एमाले जनतालाई भगवान ठान्छ। सबै कुरो जनता हो, जनताबाटै हामी त्यहाँ पुगेका हुन्छौँ र जनतालाई नै हामीले शिरमा राख्नुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। हरेक जनताहरू बुझ्ने र सक्षम हुनुपर्छ। हरेक जनतालाई आत्मनिर्भर बनाउनुपर्छ। नेकपा एमाले भन्न चाहन्छ, नेकपा एमाले गरिरहेको छ। तपाईँहरू देखिराख्नु भएको छ, गरिबहरूका फुस्का छानामा टिनको छाना लाउने कार्यक्रम ल्याएको छ। जसको आवास छैन तिनलाई सुरक्षित आवासको व्यवस्था गरेको छ। पढ्नको लागि निःशुल्क शिक्षाको व्यवस्था गरेको छ अनि उपचारको लागि स्वास्थ्य बिमा कार्यक्रम अगाडि ल्याएको छ। यही कार्यक्रमहरू पार्टीले सरकारमा आउँदा किन सोच्न सकेनन्, यही कुराहरूले किन गर्न सकेनन्? हामीले यो कुरालाई गम्भीरतापूर्वक बुझ्नुपर्छ। यही कुरा तपाईँहरूले जनताका घर दैलोमा, आफ्ना छरछिमेकीमा, आफ्ना दाजुभाइ दिदीबहिनीहरू नेपालको जुनसुकै कुनामा बसेको भए पनि सबै ठाउँमा तपाईँहरूले अबको भोट, अबको स्थानीय चुनाव, आउने सङ्घीय चुनाव, हरेक चुनावमा हामीले सूर्य चिन्हलाई विजय गराएर हाम्रा हक र अधिकारहरू, हाम्रा विकासका अधिकारहरू, हाम्रो स्वास्थ्य र शिक्षाका अधिकारहरू, हाम्रा चाहिँ पढ्न र लेख्न पाउने अधिकारहरू, हाम्रा अन्य रोजगारका अधिकारहरू, सबै अधिकारलाई हामीले सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने भनेको जनताको सरकार हो। त्यो जनताको सरकार भनेको नेकपा एमाले हो। त्यसको चुनाव चिन्ह सूर्य हो। यो अभियानलाई तीव्रताका साथ हामीले लानुपर्छ। आज जुन जुन ठाउँमा हामीले हारेका छौँ त्यहाँ विकास अवरुद्ध छ स्थानीय ठाउँमा। जुन जुन ठाउँमा हामीले जितेका छौँ त्यो विकासको गति अगाडि बढेको छ। अनि अर्को कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले जिताएर पठाएको जनप्रतिनिधि भनेको तपाईँहरूको मालिक होइन, त्यो तपाईँहरूको सेवक हुनुपर्छ। यदि कसैले मालिक हुने कोसिस गर्छ भने तपाईँहरूले भन्नुहोला, सिकाउनुहोला, तिमी हामीले पहिरेको सिन्दुरबाट, हामीले छाप लगाएको मतबाट त्यहाँ पुगेका हौ, तिमी हाम्रो सेवक हौ। यो तपाईँहरूले भन्न सक्नुपर्छ। म नेकपा एमालेका तमाम साथीहरूलाई भन्न चाहन्छु, कोही नेकपा एमालेको नेता कार्यकर्ता मालिक हुने कोसिस नगर्नुहोस्, जनताको साथी बन्नुहोस्, जनताको मित्र बन्नुहोस्, जनताको आँखामा हाल्न नबिजाउने बन्नुहोस्। सबैले भन्न सकुन् वास्तवमा नेता कार्यकर्ता भनेको नेकपा एमाले हो। हाम्रा साथी भनेका नेकपा एमालेहरू हुन्, सूर्य चित्तका वाहकहरू हुन्। हाम्रा साथी भनेका तिनीहरू हुन् जसले हाम्रो समस्याको समाधान गर्न सक्छ। हामी यो ढङ्गले अगाडि बढ्नु। कसैले पनि, मैले भन्ने गरेको छु, म संसदीय निर्वाचनमा 5 चोटि निर्वाचित भएको छु, मैले उपप्रधानमन्त्री भएको छु, बहुदलको 2 पटक गाविस अध्यक्ष भएको छु र म संविधान सभाको 2 चोटि सदस्य भएको छु। मैले भन्ने गरेको छु मेरो निर्वाचन क्षेत्रमा फेरि म चुनाव लड्छु लड्दिनँ मलाई थाहा छैन, मैले टिकट पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर म आजीवन जनताको सेवक हो, म आजीवन जनताको गोठालो हो, म जनताको सेवा गर्न मैले 5 चोटि जनताको सिन्दुर पहिरिसकेको छु। त्यसकारण म सदैव आजीवन सेवक हो भन्ने गर्छु, म सेवक भएर अगाडि बढिरहेको छु। हामीले यो कुरा भन्न सक्नुपर्छ। एकपल्ट मैले पद पाएँ, अर्कोपल्ट पद पाइनँ होइन, एकपल्ट पद पाएपछि आजीवन पाइएन भने पनि जनताको सेवा गर्नुपर्छ। नेकपा एमाले तमाम हामी पार्टीका नेता कार्यकर्तालाई यो भन्न चाहन्छु, यो ढङ्गले अगाडि आउनु।
फुल सम्झी फुल हौँ, काँडा सम्झे काँडा हौँ, नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौँ। फुल सम्झे फुल हौँ, काँडा सम्झे काँडा हौँ, नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौँ। नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौँ। उठौँ हामी नारीहरू सङ्घर्ष गर्नलाई, दासत्व र पराधीनको अन्त गर्नलाई। उठौँ हामी नारीहरू सङ्घर्ष गर्नलाई, दासत्व र पराधीनको अन्त गर्नलाई। फुल सम्झे फुल हौँ, काँडा सम्झे काँडा हौँ, नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौँ। नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौँ। हाम्रो पनि शक्ति छ आधा आकाश थाम्ने, महिला हिंसा र अन्यायको विरुद्धमा लड्ने।
हाम्रो पनि शक्ति छ आधा आकाश थाम्ने, महिला हिंसा र अन्यायको विरुद्धमा लड्ने। फुल सम्झे फुल हौ, काँडा सम्झे काँडा हौ, नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौ। नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौ। नसम्झ तुच्छ नारीलाई विश्वको नै आमा हौ। धन्यवाद।